nepalnews.com. News from Nepal as it happens.
आज मिति 2067 साल कार्तिक 14 गते आइतबार, कार्तिक कृष्ण नवमी तिथि तदनुसार अक्टोबर 31 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले अब भारत भ्रमणमा जान्छु प्रचण्ड, संविधानको व्याख्याता न्यायपालिका नै, भट्टराईले भेला गरी छाडे लगायत अन्य शीर्षकका समाचारहरू प्रकाशित गरेका छन्। सांसदहरू भन्नुहुन्छ बजेट ल्याउन अवरोध गर्नुहुन्न शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, विभिन्न राजनैतिक दलबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने सांसदहरूले ठूला दलका केही नेताको सत्ता विषयका कारण देशको दुर्दशा भएको बताउँदै वार्षिक बजेट ल्याउने कार्यमा कसैले अवरोध गर्न नहुने विचार व्यक्त गर्नुभएको छ। प्राय असार मसान्तमा बजेट I Dashain अगाडि नै बजेट पारित भइसक्ने गरेकोमा गत वर्ष प्रमुख प्रतिपक्षी दलको राजनैतिक अडानका कारण यो वर्ष प्रधानमन्त्रीले राजीनामा दिई नयाँ सरकार बन्न नसक्दा अझै बजेट आउन सकेको छैन भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एमाले जस्तो सुकै त्याग गर्न तयार, विदेशी हस्तक्षेपले प्रधानमन्त्री भइएन प्रचण्ड र राष्ट्रपतिद्वारा सांघाई एक्सपोको अवलोकन शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रमुखताका साथ छापेको छ। अब भारत भ्रमणमा जान्छु शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, भर्खरै चीन भ्रमण गरेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले अब भारत भ्रमणमा जाने बताएका छन्। चीनबाट फर्केपछि उनले आपसी अस्पष्टता हटाउन आफ्नो भारत भ्रमण आवश्यक भएको र त्यसका निमित्त वातावरण बन्दै गएको खुलासा गरेका हुन्। नेपाल र भारत र चीनबीच रणनैतिक समझदारी हुनुपर्ने प्रस्ताव चीन समक्ष राखेको उल्लेख गर्दै दाहालले भारतसँग पनि यस विषयमा कुरा भइरहेको जानकारी दिए। उनले यो प्रस्ताव तीनवटै छिमेकी मुलुकका सुरक्षा चासोहरू एकैसाथ सम्बोधन हुने दावी समेत गरे भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा शीर्ष नेताकै कारण समस्या, 75 लाखले हेरे नेपाल मण्डला र नेपालका समाचार सीमा पारीबाट शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले प्रमुखताका साथ छापेको छ। भट्टराईले भेला गरी छाडे, मैले कार्यकर्ता भेट्न किन नपाउने, एकीकृत दस्तावेज नआएपछि म छुट्टै लाइनमा दिन बाध्य भएँ शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, एकीकृत माओवादीको आसन्न विस्तारित बैठक अघि कसैले पनि आफ्नो राजनैतिक प्रतिवेदनबारे एक्लै कार्यकर्ता भेला गर्न नपाउने भनी रोक लगाइए पनि उपाध्यक्ष बाबुराम भट्टराईले शनिबार विराटनगरमा आफ्नो लाइनबारे पूर्वका कार्यकर्तालाई प्रशिक्षण दिएका छन्। पार्टीको कोचिला राज्य समितिका इन्चार्ज हरिबोल गजुरेलको मौखिक निर्देशन विपरीत समिति मातहत इलाम, झापा, मोरङ, सुनसरी, तेह्रथुम, धनकुटा, पाँचथर र ताप्लेजुङ राज्य र जिल्ला स्तरीय 150 कार्यकर्तालाई भट्टराईले विस्तारित बैठकलाई केन्द्रित गरी आफ्नो धारणा अवगत गराए भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा संविधान व्याख्याता न्यायपालिका नै र एसियाडका क्रिकेट हाउसफुल शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रमुखताका साथ छापेको छ। डेंगूका बिरामी बढे रगत जुटाउन गाह्रो शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, ताजा रगतको माग 81 बढेपछि रक्त सञ्चार केन्द्रलाई आपूर्ति व्यवस्थापन गर्न समस्या भएको छ। चाडपर्वका समयमा यसै पनि कम रगत सङ्कलन हुन्छ। यही बेला डेंगूका बिरामी बढेकोले माग अनुसार रगत सङ्कलन गरी उपलब्ध गराउन गाह्रो भएको केन्द्रकी निर्देशक डाक्टर मनिता राजकर्णिकारले बताइन्। माग बढ्दो र आपूर्ति घट्दो हुँदा समस्या भएको हो उनले भनिन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बहुमतका लागि भट्टराईको लबिङ, प्रचण्ड पक्षको आपत्ति र न्यायाधीश नियुक्ति संयन्त्रमा मतभेद शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। उच्च स्तरीय कार्यदलमा सहमति, संविधानको अन्तिम व्याख्याता सर्वोच्च शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नयाँ संविधानको प्रारम्भिक मस्यौदा एवं अवधारणा तयार गर्ने बेला संविधानको अन्तिम व्याख्या सर्वोच्च अदालतले गर्ने कि संसदले भन्ने विवाद उत्पन्न भए पनि उच्च स्तरीय कार्यदलको शनिबार बसेको बैठकले संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई दिने गरी संविधान निर्माण गर्ने निर्णय गरेको छ। संविधान सभाका विषयगत समितिहरूले दिएको प्रारम्भिक मस्यौदा र अवधारणाप्रति देखिएको विवादलाई हटाउने उद्देश्यले संविधान सभाका 27वटै दलहरूद्वारा गठित उच्च स्तरीय कार्यदलले अदालतलाई जनमुखी र जनताले साँच्चीकै न्याय पाएको अनुभूति गर्ने खालको बनाउने कुरामा सहमति गरेको छ भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सरुवा बढुवाको जानकारी अनलाइनबाट शीर्षकको समाचारलाई पनि नेपाल समाचार पत्र दैनिकले प्रमुखताका साथ छापेको छ।
सुनको मूल्य 7 वर्षमा 4 गुणा शीर्षकको समाचारमा आर्थिक अभियान दैनिक लेख्छ, सुनको मूल्य विगत 7 वर्ष यता 4 गुणाले बढेको छ। विक्रम सम्वत 2060मा प्रति सोला सुन 10,000 भन्दा कममा खरिद बिक्री भएको सुनको मूल्य अहिले 38,000 नाघेको छ। विश्वका सीमित स्थानमा मात्रै उत्पादन हुने सुनको माग उच्च दरमा वृद्धि भएपछि सोही अनुसार मूल्य बढेको हो। विश्व अर्थतन्त्रमा मन्दीको संकेत देखिएपछि अमेरिकी डलर लगायत अन्य प्रमुख मुद्राहरूमा रहेको लगानीकर्ताको विश्वास घट्न थाल्यो। त्यसपछि सुरक्षित लगानीको विकल्पका रूपमा सुनको माग बढेको विज्ञहरूको भनाइ छ भनी आर्थिक अभियान दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बजेट 25 गते ल्याउने सहमति शीर्षकको समाचारलाई पनि आर्थिक अभियानले प्रमुख समाचार बनाई प्रकाशित गरेको छ। संस्थानमा घाटा, कर्मचारीलाई नाफा, सेवा तथा सुविधा मापदण्ड नहुँदा संस्थानमा राजनीति बढ्यो शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, सार्वजनिक संस्थानहरूमा कर्मचारीको सुविधा र भत्ता सम्बन्धी मापदण्ड नहुँदा सुविधाको लागि कर्मचारी राजनीति बढ्दै गएको छ। यसले सरकारको ढुकुटीबाट घाटामा सञ्चालित संस्थानका कर्मचारीको तलब र भत्तामा मात्रै वर्षेनी करोडौं रुपियाँ खर्च हुने गरेको छ भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले प्रसारण लाइन नहुँदा 1 अर्बको बिजुली नोक्सानी शीर्षकको समाचारलाई पनि प्रमुख समाचारको रूपमा प्रकाशित गरेको छ। प्रहरी भर्नामा सोचफोर शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, नेपाल प्रहरीमा खुलेको 4000 नयाँ दरबन्दीमा मन्त्री, नेता, सभासद तथा सरकारी उच्च अधिकारीहरूले आफन्त तथा कार्यकर्तालाई भर्ना गर्न दबाब दिइरहेका छन्। बढ्दो दबावबीच अनियमितता भएको भन्दै गृह मन्त्रालयले छानबिन समिति गठन गरेको छ। प्रहरीमा थप 3999 दरबन्दीमा करिब 56,000 आवेदन परेको छ। पूर्वाञ्चलको विराटनगर, मध्यमाञ्चलको चितवन, मध्यपश्चिमाञ्चलको सुर्खेत, पश्चिमाञ्चलको पोखरा र सुदूर पश्चिमाञ्चलको दिपायल क्षेत्रीय तालिम केन्द्रमा भर्ना चलिरहेको छ। ती निकायमा आफ्नालाई भर्ना गरिदिनु भन्ने आदेशसहित भिआइपीले दबाब दिएका हुन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.